के दिनु?
नमस्कार हजुरहरूलाई। आजको हाम्रो भ्लगमा स्वागत गर्दछु। रङ्बुलबाट भालेटार, कलेज भ्याली अनि मिलिङ बस्तीलाई अलिकति टच गर्दै हामी इन्द्रेणी फल्सतर्फ लागिरहेका छौँ। र आजको हाइक चाहिँ निकै नै रोमाञ्चक हुन्छ जस्तो छ, किनभने नयाँ जग्गा नयाँ बाटो भएर हामी गइरहेका छौँ। र आउनुहोस् लागौँ। अनि हामीसँग आज हाम्रा ग्रुपका साथीहरू छन्, विनोद रसाइली भाइ, राजेन्द्र प्रसाद सर अनि उहाँका सुपुत्र प्रसाद सरका सुपुत्र श्री आर्यमान प्रसाद एज अ गेस्ट भाग लिनुभएको छ। र हेलो भाइ, स्वागत छ है। अनि रेडी?
हजुर।
अच्छा हुन्छ, ल लागौँ, ल बस्नुहोस्।
यो खाना छ
र हामी जाँदा जाँदै यो बाटोबाट हिँडेर हामी तलको यो गाउँमा पुग्नेछौँ। यो गाउँबाट देब्रे लागेपछि हामी इन्द्रेणी फल्स पुग्नेछौँ र त्यहाँ पुगेपछि त्यहाँको अलिकति अवलोकन र त्यहाँको फल्सहरूलाई यसो हेरेर त्यहाँदेखि फेरि हामी सुनादातर्फ लाग्नेछौँ। आउनुहोस् लागौँ।
खै सर त ए माथि नै भयो। त्यो मलटोहरू खै हो यसो
पोखरी गुम्पा
सुक्या त्यहाँ माथि हो। पोखरीमा अलिक तल यो उयसमा क्या यस्तो
हजुर।
त्यहीमा हुनुपर्छ।
उयो सुक्यो होइन?
हजुर त्यो सुक्या। होइन पोखरीमा त ऊ माथि पो त, ऊ माथि ऊ पोखरी।
र मित्र यसरी जाइँदैछ इन्द्रेणी फल्सको तेर्सो जाने देब्रेपट्टिबाट जाने बाटो चाहिँ अब आधी घन्टामा आइपुग्छ होला। र यसरी अगाडि सिधा हेर्दा चाहिँ माथिको तेर्सो जो रिज तपाईँले देख्नुहुँदैछ यो चाहिँ सुनादा हो। र यहाँबाट सुनादा चाहिँ यस्तो देखिँदो रहेछ।
यहाँबाट तर घर जाने बाटो।
वाह।
त्यहाँ पर पुगेर एउटा दिदीले अलिक फर्किनु इन्डिया पुग्छ अलिकति, त्यहाँदेखि हामी फेरि फर्केर आएर उँधो बाटो झरेको जस्तो भयो। पहिला चाहिँ हामी यो बाटो गयौँ।
र मित्र ठाउँ कस्तो लाग्दैछ यसो भनिदिनु होला। हामीलाई त अति नै दामी रमाइलो लाग्यो। अनि यहाँ एजिलिया हेर्नुहोस्।
ए भर्खर बच्चै रहेछ नि यहाँ त, चिसोले गर्दा होला कि।
अनि भाइ नयाँ बाटोमा हिँड्दा चाहिँ कस्तो लाग्दैछ?
एकदम राम्रो लाग्दछ। अब भनौँ भने मनोरमय दृश्य। I hope I pronounce it well. एकदम जति पनि हामीले ट्रेल गर्छौँ, इट अब त्यो मोडरेटली स्टिप मात्रै छ हुन्छ। अनि अब त्यो उयसको लागि हो, it's not that अब यो गर्नै पर्छ, यहाँ जानै पर्छ, त्यो आफूलाई आफ्नो इन्जोयमेन्टको लागि।
बाख्राको लागि
हजुर
त्यो यो ठाउँ चाहिँ म त कहिले पनि आएको थिइनँ, सबै मेरो फर्स्ट टाइम हो। दाजुहरूले पहिला हिँड्नु भएको छ यो बाटो। It's really nice, really nice, एकदम राम्रो।
दामी है।
आज वेदर पनि यस्तो राम्रो भएको छ भन्नु भने सोनादाको रिजहरू सब हिँडिसक्यो। अब यो यताबाट धजे, पोख्रेबोङ सबै देख्दो रहेछ, सब छेउछेउमा है।
हजुर छेउछेउमा देख्छ। हजुर र यो चाहिँ के रहेछ यसो हेरिदिउँ न। ल हेर्नु, सानो मजाको एउटा घर। र यो चाहिँ
दोकान थियो होला।
के उद्देश्यले बनाएको थियो भन्दाखेरि चाहिँ दोकान थियो रहेछ सायद। र अति नै दामी देखिएको छ, हेर्नुहोस्। यसलाई जुम आउट गरिदिउँ, लु हेरिदिनुहोस्, हेर्नुहोस्।
यी माथि चाहिँ राम्रो छ, यसो घुम्ने ठाउँ त मजाले क्या। खटेरको मिलाउनुहोस् न ल, किनभने यता त्यसो भ्याउँदैन, या त एक गरेर दुई फर्किनु छ, तपाईँलाई असुविधा हुन्छ। छिटो गएको छैन रहेछ दुई
एक गरेर दुई फर्किनु मिल्छ होला।
दिन्छ अझ हाम्रो पढाएको रहेछ। योलाई फेरि गर्दै आउँदो भन्नु भनेको भनेको छ, नगर्दा र
अनि मित्र यो फलाइचामा बसेर अलिकति चिया नास्ता गरिसकेपछि हामी अब आफ्नो गन्तव्यतिर लागिरहेका छौँ, जाँदैछौँ।
लाइट त्यसो भएर घट्यो कि पानी र खाना छ अझ।
ल हिँड्नुहोस्। अनि मित्र यो चाहिँ कलेज भ्यालीको एउटा सुन्दर गाउँ जो अहिले हामी पार गरेर जाँदैछौँ। र अलिक तलबाट फेरि देब्रे भएर हामी इन्द्रेणी फल्सतिर लाग्नेछौँ र जाँदैछौँ, मजा आउँदैछ। र मेरो बाटोमा एकजना भाइले भनेअनुसार यताबाट देब्रे लाग्नु भनेको थियो र हामी यताबाट देब्रे लाग्नेछौँ। र यहाँबाट चाहिँ हामी इन्द्रेणी फल्सको माथि माथि भएर फेरि तल इन्द्रेणी फल्समा पुग्नेछौँ, त्यहाँदेखि फेरि सोनादा। अनि भाइ आजको ट्रिप कस्तो लाग्यो?
आजको ट्रिप यहाँ हामी तल इन्द्रेणी फल्स जाँदैछौँ अनि तपाईँहरूलाई पनि हामी साथमा लिएर जाँदैछौँ। हेर्नुहोस् त्यो इन्द्रेणी फल्सको मनोरम दृश्यहरू, तपाईँहरूलाई पनि एकदमै राम्रो लाग्नेछ। आउनुहोस्।
Thank you भाइ।
अन्त ठिकै छौ? कहाँ पर्छौ? रङ्गबुल जानुपर्छ।
सबै मित्रहरू व्यस्त छन् फोटो खिच्नमा,
बिहान के मान्छे भयो गाडीमा? हिँडेर गाडीमा
कोही यता अलिअलि अवलोकन गरिरहेका छन्।
कति टाइम लाग्छ? फाटक निस्किनु
र यताबाट चाहिँ अब हामी जाने फल्स जाने बाटो सुरु भयो। अब हामी त्यो बाटोतिर लागिरहेका छौँ र अलिअलि कच्चा बाटो देख्दै हुनुहुन्छ। रोड र पक्का बाटोहरू हामीले अब पार गरेर अब यो अलिक कच्चा बाटोतिर लाग्न थालेका छौँ। मजा आउँदैछ यी सुन्दर जग्गालाई हेर्दै घुम्नमा।
इन्द्रेणी फल्स जानै पर्यो।
र मित्र, यो बोर्ड अनुसार यता चाहिँ रेनबो रिजोर्ट रहेछ, यताबाट जाने। र यता हामी लाग्दा चाहिँ त्यही रेनबो फल्स भनौँ, इन्द्रेणी फल्स, त्यता पुग्नेछौँ। र इन्द्रेणी फल्सको माथि माथिबाट पहिला जानेछौँ, त्यहाँदेखि फेरि अलिकति घुमाउ लिइवरिकन फेरि तल रेनबो फल्सै पुग्नेछौँ। यता पनि गाडी त हिँड्दो रहेछ है, गाडी त हिँड्दो रहेछ। अनि आज मौसम पनि राम्रै छ भन्नु पर्यो, तर पानी पर्ने चाहिँ सम्भावना भएकोले र पानी परिहाल्यो भने चाहिँ छाता त ल्याएको छौँ, तर छाताले मात्र भएन, अलिक ओत लाग्ने जग्गा कतै भेट्छ कि भेट्नु पर्यो,
पानीको
नत्र चाहिँ अप्ठ्यारो हुनेछ। र यता सर्ट निस्केपछि चाहिँ यो मिलिङ गाउँ तपाईँले देख्नुहुन्छ होला। यो मिलिङ गाउँ पर्यो। अनि यो देखिरहेको गोलाइमा भएको दुईवटा घर सानो सानो देख्नुहुँदैछ, यो चाहिँ गुरुङ होमस्टे। अनि यताको टी गार्डन के भन्नु पर्यो भाइ?
हुन्छ सिडर
सिडर टी गार्डन। र त्यहाँदेखि माथि तपाईँको पच्याङ, त्यहाँदेखि माथि नालीचौर, त्यहाँदेखि माथि सुनादा।
पच्याङ भएर नालीचौर।
त्यो जाने त्यो ओह्रालो, यो ओह्रालो चाहिँ कहाँ पुग्छ?
त्यहीँसम्म त इन्टेकसम्म त्यो हाइड्रो प्रोजेक्ट छैन वाटर सप्लाईको त्यहीँसम्म।
हजुर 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 तल यहाँ
त्यहाँदेखि उता बाटो छैन।
हजुर छैन।
के राम्रो हरियो पत्ता के कुरो खोइ चिलाउने हो। यो छुन त चिलाउँछु भनेको होइन,
हजुर
चिलाउँदैन तपाईँहरूलाई।
ल भाइ, Thank you.
thank you.
ल,
ल अलिक एउटा सेड भएको जग्गामा चाहिँ सेफली पुगिसकेको हुनुपर्ने रहेछ। पानी एउटा ठुलो झऱ्यो मेरो नाक छैन।
पानी पर्ला जस्तो स्थिति देखिँदैछ।
छिटो छिटो हिँड्नुपर्छ। है के को लागि मान्छे है, निकै गरेको छ। फर्किरहनै पर्छ नि हौ। जाने बाटोहरू
अनि मित्र, यो बिच जङ्गलमा यस्तो ग्यारेजहरू के के चेकपोस्टहरू जस्तो पनि देखियो।
हाल्न पर्छ।
र हेर्नुहोस् यहाँ तल पनि
टोइलेटहरू पनि रहेछ।
यो पनि हरू देखियो। र यताबाट चाहिँ सायद हामी जान्छौँ होला इन्द्रेणी फल्सतिर।
यो रेलिङ कहिले यहाँ आउँदैछ तलबाट देखेर कहाँ पो जान्छ होला भनेर सोचेको मैले क्या।
यो चाहिँ इन्द्रेणी फल्स जाने बाटो मित्र हो। र यहाँबाट हामी इन्द्रेणी फल्स पुग्नेछौँ।
यहाँसम्म आउँदैछ त्यहाँदेखि हिँडेर झर्नु पर्ने यो सोनादाबाट भने चाहिँ बाटो।
अति दामी लाग्यो हेर्दा चाहिँ।
अघि त माथि एकजनाले मलाई भन्दैछ एउटा दुई ठाउँ तपाईँहरूले
र यो बाटो चाहिँ कसरी आउनुपर्ने हो भनेर तपाईँले जान्ने इच्छा गर्नुभयो भने म एकछिनमा बताउने छु यो बाटो चाहिँ कसरी कताबाट कसरी हिँडेर आइन्छ भनेर। र तपाईँहरूले यो बाटोको र यो जग्गाको मजा लिनु पाउनुहुनेछ।
वाउ। अनि भाइ आजको यात्रा चाहिँ कस्तो लाग्यो?
मजाको थियो। फर्स्ट टाइम ट्रेकिङ आउँछु यहाँनिर, राम्रो लाग्यो। मजा आउने रहेछ। हजुर।
हुन्छ, यो चाहिँ अन्नपूर्णको बाटो जस्तै लाग्यो है। अनि मित्र हामी इन्द्रेणी फल्सको निकट निकट आइपुग्नु आँट्यौँ र इन्द्रेणी फल्स पुग्नेछौँ, त्यहाँको अवलोकन गर्नेछौँ, त्यहाँदेखि फेरि उकालो सोनादातिर लाग्नेछौँ। बाटो त मजाको है।
दामी दामी। हाम्रो उसले भन्छ नि, उसको पोडकास्टमा, उसको ट्रेल्समा हाम्रो के अरे तल रिम्बिक फ्रेसको हाम्रो दाइले दामी दामी त्यस्तै हो। तर साँच्चै नै होइन, हाम्रो मान्छेहरूले एक्सप्लोर गर्ने यो एरियालाई अनि टुरिज्मको लागि प्रमोट गर्नको लागि यस्तो ठाउँहरू बहुत छ।
हजुर, ल हेर्नु सानो सुन्दर पुल। र यो खोलाको नाम चाहिँ अहिले स्थानीय जानकारहरू नभएको कारणले गर्दा हामीले पनि जान्न पाएनौँ। र यही खोला चाहिँ तल गएर इन्द्रेणी फल्स बनिन्छ र त्यहीँ हामी गइरहेका छौँ।
यो त बनाइदिएको रहेछ नि बाटो त, आमामामा।
अब कहिले यो बनाएको है यो?
यो ठुलो त नेचुरल एकदम हिँड्ने।
पुरानो होला। वाउ, ल हेर्नुहोस् त यो सानो पैदल हिँड्ने लुप साह्रै दामी रहेछ।
गुरुङ उयो।
र यसरी लुप भएर हामी फुत्त यता निस्क्यौँ। अति नै सुन्दर तरिकाले बनाएको रहेछ यो जग्गा, साह्रै मन पर्यो। र हजुरहरूलाई कस्तो लाग्यो यसो भनिदिनु होला।
थाहा छ अन्डर कन्स्ट्रक्सन थियो, तपाईँ त्यो घरमाथि चढिकन फोटो खिच्नु राम्रो भएको थियो।
खिचेको त।
हामी कहिले आएको थियो त्यो चाहिँ मैले बिर्सेँ हौ। ए अस्ति पाकेको
र यसरी बाटोमा प्राय 50-60 मिटरको दुरीपछि यसरी ऊ अगाडि पनि हेर्नुहोस्, यसरी सानो सानो कटेरो जस्तो ओत लाग्नुलाई होला सायद बनाइदिएको रहेछ। र यसरी यो सुन्दर बाटो हुँदै हामी ओह्रालो लाग्दैछौँ। अति नै मजा आउँदैछ, किनभने नयाँ जग्गाको नयाँ ठाउँलाई हेर्नको मजा अर्कै नै हुन्छ। ल हेर्नुहोस्, यहाँ पनि एउटा ओत लाग्नुको लागि सानो सेल्टर बनाइदिएको रहेछ।
तर इनिसिएट मैले गरेको थिएँ, रङ्बुल ओह्रालो जानुपर्छ भनेर।
ए हो,
उहिले नै
यो बाटो हामी पनि त नयाँ आज त हिँडेको।
धोत्रे धोत्रे चाहिँ थाहा थियो क्या, मेरो साथी धोत्रे बस्थ्यो नि त।
हजुर, ए हजुर,
कता हो रङ्बुल ओह्रालो धोत्रे, धोत्रेबाट ल्याइदिएको काम गर्ने भन्थ्यो।
यसरी फलैचा चाहिँ भाइ 50-50 मिटरमा चाहिँ बनाइदिएको रहेछ है।
अँ छ रहेछ। रुख चाहिँ साह्रै मन पऱ्यो।
अन्त यहाँ त तातो छ होइन,
होइन, यहाँ त ठिक्क हो नि, पानी परेन नि यहाँ चाहिँ दुःख थिएन रहेछ।
तर बेलुकातिर आउनु त डर छ है।
डर हो नि काँटा गर्छ नि।
यसरी झरनाको आवाज अलिअलि सुन्दै गरेकोले तपाईँको यस्तो ज्ञात भइरहेको छ, इन्द्रेणी फल्स चाहिँ छेउछेउमा आइपुग्यो भनेर। हेर्नुहोस्, यसरी टुरिज्मले जग्गा जग्गा यसरी बनाइदिएको रहेछ, जहाँ तपाईँको यता टोइलेटहरू, यता हावाघर, यता दोकानको फेसिलिटीहरू रहेछ। साथीहरू अगाडि अगाडि गइरहेको छ, निकै उत्सुक देखिन्छ इन्द्रेणी फल्स हेर्नलाई। हुन त यो इन्द्रेणी फल्स हामी सुनादापट्टिबाट यो मिलिङ बस्ती हुँदै पहिला पनि आएको, तर यता रङ्बुलबाट झरेर आउने इच्छा थियो निकै नै, र आज आउने मौका पायो। र बाटोमा रमाइलो चिजहरू देखियो, जङ्गल बाटो, र निकै मजा आयो। र यो हावाघरको यो हालत देख्दा चाहिँ के जस्तो लाग्छ भने यहाँ टुरिस्टहरूको अलिकति आवती जावतीहरू अलिक कम्ती छ होला, र यहाँ कोही काम गर्ने मान्छे पनि कोही छैन, नभए त साफसफाइ अलिकति भए पनि हुन्थ्यो होला। अनि तपाईँले यता देख्नुभएको यो बाटो चाहिँ सुनादाबाट यता तपाईँ इन्द्रेणी फल्समा आउनुभयो भने यो बाटो आउनुपर्छ र हामी चाहिँ अब फर्किँदाखेरि चाहिँ यो बाटो फर्किने। र मित्र, यसरी हामी इन्द्रेणी फल्स आइपुग्यौँ र इन्द्रेणी फल्स तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ हो तपाईँको इन्द्रेणी फल्स, अति नै सुन्दर देखिन्छ र तपाईँलाई अरू एङ्गलबाट पनि देखाउँला। र मित्र, अन्तमा चाहिँ हामी यो इन्द्रेणी फल्समा आइपुग्यौँ र हेर्नुहोस् कस्तो लाग्दैछ, कस्तो देख्नु हुँदैछ। रोली हेर्नुहोस् त। यस।
फोटो के दिनु?
ल त मित्र हो, हामी यो इन्द्रेणी झरना आइपुगी अनि अलिकति अवलोकन गरी तथा यहाँको सुन्दर दृश्यहरूको मजा लिएर अब हामी यहाँबाट फर्किरहेका छौँ। अनि यहाँ इन्द्रेणी फल्समा आइपुग्ने बाटोबारे तपाईँहरूलाई जानकारी गराउँदा चाहिँ रङ्बुलबाट भालुटार अनि कलेज भ्याली, अनि कलेज भ्यालीदेखि बाटै बाटो अलिक तल गएपछि एउटा गोलाइमा एउटा बोर्ड छ र त्यो बोर्ड अनुसार देब्रे लागेपछि कच्चा पक्का बाटो हुँदै हामी यो इन्द्रेणी झरना आइपुग्नेछौँ। र दूरी चाहिँ लगभग 6 किलोमिटर जति छ होला लगभग। अनि हाम्रो यो भिडियोको कार्यक्रम पनि सकियो। साथै यहाँबाट अझै लगभग 9 किलोमिटर उकालो सुनादातिर जानै छ र यो कार्यक्रम भिडियोको कार्यक्रमलाई यतै बन्द गर्दै अनि हजुरहरूलाई हार्दिक अभिनन्दन टक्राउँदै बिदा चाहन्छौँ। नमस्ते।
देख्छ होला नि है भुटान।
हजुर, ऊ माथिको पनि देख्छ नि।
हामीले देखेको त बाटो त हो कि, तर त्यो रेलिङबाट कहाँ जान्छ हामीले पत्ता पाइँदैन। दामी नि है।
हजुर,